र जनताको हितमा निर्णय गर्छु। धेरै जनताले चाहिँ उचित कानुन सम्मत निर्णय गरिसकेपछि को छटपटाउँदै गर्छ, को मर्दै गर्छ, को बाँच्दै गर्छ, मसँग बचाउनेको पक्षमा म छु, मार्न खोज्नेको पक्षमा र छटपटाउनेको पक्षमा म छैन। त्यसैले गर्दाखेरि अहिले म भनिरहेको छु, एउटा सिमेन्ट उद्योगले दाङको सतबरियामा चाहिँ उद्योग खोल्छु भनेर अनि ऊ लाइसेन्स लिन्छ। वातावरणीय मूल्याङ्कन चाहिँ दाङको सतबरियामा गर्छ अनि सिमेन्ट उद्योग तनहुँमा आएर खोल्छ अनि कोही बोल्न सक्दैन, कोही बोल्न सक्दैन, किनभने धनी मान्छेको मिल्छ। मैले योभन्दा पहिला त्यसरी नै भनेको छु। पहिला म सामान्य प्रशासनमा हुँदा त्यसरी नै नेपाली हो, विदेशी पासपोर्ट बोक्छ भने कसरी ऊ नेपाली हुन्छ भनेर मैले अगाडि सुरु गरेको थिएँ। अब अहिले पनि गलत गर्नेहरूलाई दण्डित गरेर अगाडि जान्छु। स्वस्थ जीवन, खुसी र सम्पन्न जीवन दिने बाटोमा लागिरहेको हुनाले गर्दाखेरि साँच्चै अपराध गरेको छु भने यहाँहरूले तपाईँ अपराधी हो यो कारणले भन्नुहोला, होइन भने अपराध गर्नेलाई म छोड्दिनँ, दण्डित गर्छु र दण्डित गर्दाखेरि सही बाटोमा काम गर्दाखेरि यहाँहरूको साथ सहयोग पाउँछु भन्ने मलाई विश्वास छ।